नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले देश असाधारण परिस्थितिबाट गुज्रिरहेको भन्दै परम्परागत राजनैतिक संस्कारले मात्रै मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताएका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमी मार्फत मात्रै वर्तमान राजनीतिक सङ्कटको सामना गर्न सकिने उनको भनाइ छ। उनले सबै राजनीतिक दलहरूले विगतका कमजोरीबारे आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गरे। उनले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमजोरीको समीक्षा गरी अब ती कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अघि बढ्ने सङ्कल्प लिइसकेको पनि दावी गरे। उनले मुलुकले सामना गरिरहेको परिस्थितिमा राष्ट्रिय एकता सुदृढ गर्ने र राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने उद्देश्यसहित पार्टी एकता प्रक्रियालाई अगाडि बढाइएको दोहोर्याए। उनले मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गर्दै नेकपा सोही अनुरूप अघि बढ्ने बताए।
सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा आफ्ना के कमी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामी त्यो निष्कर्षमा पुग्यौँ र हाम्रो भागमा हाम्रो तर्फबाट कहीँ न कहीँ जे कमी भए त्यसको समीक्षा गर्यौँ हामीले र हामीले सङ्कल्प लियौँ कि ती कमीहरू अब सच्याउनु पर्छ र हामीले रूपान्तरण भएर नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्प लिनुपर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहलकदमीद्वारा मात्रै लिन सकिन्छ। परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ।
उनले मुलुकमा उत्पन्न राजनीतिक तथा सामाजिक सङ्कटको सामना गर्नका लागि 20 भन्दा बढी कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याइएको जिकिर गरे।